अब हुन्छ नि, एउटा जुन यताको लाइफ हामीले उता सेम एक्ज्याक्ट पनि गर्न सक्दैनौँ। अनि दुइटा फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि हुँदो रहेछ। अनि जस्तो मलाई उताको जुन मेरो घरको रेस्पोन्सिबिलिटी, यहाँको रेस्पोन्सिबिलिटी पनि हेर, अनि आफ्नो काम पनि हेर, अनि त्यसपछि
म त झन् single child हो।
धेरै हुँदो रहेछ क्या। अनि त्यो चाहिँ आफैले आफूलाई मेन्टल लोड लिँदो रहेछौँ क्या हामीले। जस्तो अब कतिपय बेलामा जस्तो मेरो मम्मी बिरामी हुनुहुन्छ होइन, पहिला मम्मी मेरो, so when I was pregnant, my mom had an operation के। So I was like 9 months pregnant त्यतिखेर। अनि म बस्न पनि पाइनँ कि मम्मीसँग। So I had to stay मेरै घरमा। अनि मेरो मम अब दुइटा छोरी, दुइटै छोरी बिहे भएर गइसकेको, ड्याडी पनि he had to travel a lot काममा। अनि कस्तो हुने भने कि mummy एक्लै के बिचरा, अपरेसन गरेर डिस्चार्ज भएर आएको भोलिपल्टदेखि she started cooking for herself, अनि सबै आफै गर्नुहुन्थ्यो क्या।
मामु एक्लै, guilty feel हुने।
अनि कस्तो गिल्ट ट्रिप हुने के। अब म पनि 9 मन्थ्स प्रेग्नेन्ट, म पनि एभ्री डे ट्राभल गरेर त्यहाँ फेरि कति भइसकेपछि दही चिउरा खाइसकेपछि बस्न पनि हुँदैन कि। 8 मन्थ्स कम्प्लिट भएपछि के के भएपछि माइती बस्नु हुँदैन, because you might have labour any time भन्ने खालको पनि हुन्छ नि त।
ए हो त।
अनि बिचरा त्यहाँ बसौँ भने पनि मलाई गाह्रो भइहाल्यो नि, मम्मी आफै अपरेसन गरेर मान्छे के गर्ने भने त्यो मेन्टली पनि हामी रेडी थिएनौँ। अनि त्यो बेलामा चाहिँ सो
झन् त्यो मदरहुडमा ट्रान्जिसन भइरहेको थियो नि, आफ्नै मदरलाई त्यस्तो हुँदाखेरि।
म त I used to wake up every night अनि क्राई इन्टायर नाइट, मेरो मम भएन अनि म के गर्ने होइन। अनि my husband would be like, के हुँदैन त्यस्तो, don't worry. म मेरो entire pregnancy, the only thing that I was scared the most is like if something, because हामी कोही पनि पर्मानेन्ट होइन, हामी अल are temporary.
छैन,
अनि केही भइहाल्यो भने त म त बाँच्न नै सक्दिनँ, like I can not live if my mother is not there मात्र।
यस्तो कुरा नगरौँ, रुन आउँछ।
त्यो डर। अँ, मलाई पनि हुन्छ त्यस्तो, त्यो टफ के। सो जसलाई पनि आफ्नो बेबी भइसकेपछि चाहिँ अलि डिफ्रेन्टै हुन्छ होला ममा।
झन् त्यो मामु प्रतिको त्यो रेस्पेक्ट हुन्छ।
झन् डिफ्रेन्ट हुन्छ। But for you, you might have also got a little taste of it नि त, when you had your own product as your baby. Would I be wrong if I tell your product's your first baby?
You would not be. Oh. It is my baby नै भन्छु म त।
Really? किनभने कस्तो गाह्रै हुन्छ नि होइन। मैले के रियलाइज गरेँ, आफूले काम गर्दा सुरुमा चाहिँ भइहाल्छ नि, फ्रेन्ड्स फ्यामिलिजहरूले पनि अलिअलि सपोर्ट गरिदिनु, सबैजनाले एउटा एउटा किन्नबाट सुरु गरे पनि हुन्छ। तर मैले रियलाइज गरेँ कि फ्रेन्ड्स फ्यामिलीहरूमा चाहिँ धेरै रियलाइ गर्नुहुन्न, जुन हाम्रो is in your head, त्यो रियालिटीमा त्यति धेरै हुँदैन रहेछ कि क्या हो जस्तो लाग्यो कि मलाई। So how did you started off हुन्छ नि विथ your products हुन्छ नि, विथ अरोमा, कसरी चाहिँ के मैले चाहिँ जब हजुरको ब्रोसर पढ्दै थिएँ, it was more of like it started when you yourself felt the gap होइन, अनि हजुरले आफूले युज गर्नुहुन्थ्यो र you felt the gap and I said there is a very fine line है। धेरैजनाले धेरैवटा चिज युज गर्नुहुन्छ, तर आफूलाई चित्त नबुझ्ने बित्तिकै नै I need to work on it भन्ने कन्सेप्टै आउने कम हुन्छ नि त। So I would love to know the background of it, कस्तो थियो यसको story behind it, how was it like?
So the story is actually very interesting. अब कतिजनाले चाहिँ अब म यो कम्पनी स्टार्ट गर्छु भनेर पहिल्यैदेखि एउटा भिजन हुन्छ, एउटा प्लान हुन्छ नि त होइन। But actually Into Aroma found me, किनभने whenever I used to do meditation, म चाहिँ जहिले पनि क्यान्डलहरू बालेर गर्थेँ होइन, अनि it was a part of my ritual होइन। अनि तर अब मैले युज गरेको क्यान्डल चाहिँ अब मैले पछि हेर्दाखेरि चाहिँ it was all made of synthetic oils, synthetic क्यान्डलहरू हो भनेर चाहिँ मलाई पछि फिगर आउट भयो। अनि when I studied about it, research गर्दै जाँदा के थाहा पाएँ भन्दाखेरि यस्तो सिन्थेटिक यो केमिकलहरूबाट बनेको सामानहरूले चाहिँ they're very endocrine डिस्ट्रप्टर्स हुँदो रहेछ कि। फर इक्जाम्पल हाम्रो हर्मोन्सहरू डिस्टर्ब गर्ने त्यस्तो हुँदो रहेछ त्यसको साइड इफेक्ट होइन। अनि अब यसो हेर्दै गयो, अब I get so much of peace by lighting a candle while doing हुन्छ नि जर्नलिङ or breath work होइन। तर अब हुन्छ नि just because something is synthetic, त्यो गिभ अप त गर्न मन लाग्दैन नि त होइन। So what is cleaner alternatives to it भनेर हेर्दाखेरि चाहिँ त्यो मार्केटमा चाहिँ अलिकति ग्याप भेटेँ मैले। सो त्यहाँबाट चाहिँ हुन्छ नि अब मलाई पहिलादेखि नै बच्चादेखि नै I used to do a lot of crafts होइन। अनि अब त्यही कुरालाई चाहिँ अब हुन्छ नि ब्रिज गरेर अब मेरो लभ फर क्राफ्टिङ अनि love for doing mindful rituals, त्यसलाई नै अब ब्रिज गर्दा गर्दै अनि इन्टु अरोमा स्टार्ट भयो।
So you've always been this person who loves meditating, किनभने it makes you so much calmer के। जस्तो जर्नलिङको कुरा गऱ्यौँ हामीले होइन, मेडिटेसनको कुरा गऱ्यौँ, it makes us so much calm and then goal oriented, त्यो फोकस गर्न कति सजिलो हुन्छ। Has this really helped you to shape Aroma?
Into Aroma? हजुर, या it has really, किनभने जुन एउटा मान्छेको जर्नी हुन्छ नि, like if I'm feeling stressed, मलाई कसैलाई गएर पोख्न मन लाग्दैन नि त। I don't want to ruin anybody else's energy, तर at the same time I don't want to be contained in that negative energy as well. So त्यो रिफ्लेक्ट गर्ने अनि त्यो हुन्छ नि, त्यो सबै नेगेटिभ एनर्जीहरूलाई रिलिज गर्ने चाहिँ कसरी भन्दाखेरि it's by sitting with yourself in peace and stillness. So मलाई चाहिँ कहिलेकाहीँ एकदम त्यो रेज फिल भइरहेछ भने, अब मान्छे हो होइन, रेज फिल हुन्छ। सो त्यो रेज फिल भयो भने I just write it down कि एकदम मनमा आएको कुराहरू I just write it down, I release all of it, अनि कस्तो एकदम काम पिस हुन्छ कि like a calm deep breath जस्तो फिल हुन्छ होइन। सो त्यो कुरालाई चाहिँ हुन्छ नि, to sit with yourself and to be at peace with yourself हुन्छ नि, त्यो नोइजबाट चाहिँ बाहिर गएर जस्ट हुन्छ नि रिफ्लेक्ट गर्ने चाहिँ I think that is एकदम धेरै नै कम बोलिएको छ होइन हाम्रो मार्केटमा, लाइक मेन्टल वेलबिङको बारेमा। तर if you are not sound here and here, त्यो जहिले पनि त्यो निस्किन्छ कि you will see it coming up in your life के, फिजिकली होस् कि हुन्छ नि while you're interacting with people. So I think that's very important. अनि यही कुरालाई नै केटर गर्नको लागि चाहिँ यो माइन्डफुल रिचुअल्सहरूमा इङ्गेज गर्नको लागि चाहिँ इन्टु अरोमा स्टार्ट गरेँ।
मैले अघि हजुर अरोमा भनेर चाहिँ कस्तो बुझ्न खोजेको भने कि नि, जस्तो इन्टु अरोमाको जुन अरोमा छ नि होइन, त्यो सबै you've crafted it in such a way that हजुर जस्तो भन्नुभयो नि क्ल्यारिटीको लागि होइन, अनि ग्राउन्डेड फिल गर्नको लागि भनेर you've got five different aromas होइन। सो यो अरोमाको कुरा गर्दाखेरि चाहिँ इन्टु अरोमाको अरोमाजहरू जुन छ नि होइन, सो यो how did you come up with यही स्पेसिफिक थिङ्सहरू चाहिँ I want to होइन, यो अरोमाजहरू चाहिँ मलाई राख्नु छ, यसले चाहिँ यस्तो हुन्छ भन्ने सबै अरोमाको आइडिया चाहिँ कसरी आयो इन्टु अरोमालाई चाहिँ?
सो इन्टु अरोमाको फर्स्टली अब how did I come up with this name भन्दाखेरि चाहिँ इन्टु अरोमा भनेको चाहिँ getting immersed into aroma and getting like being present with yourself with the help of aromas भन्ने हो होइन। अब हजुरले जुन भन्नुभयो grounded, clarity, those are the names of my candles होइन। अब मेरो चाहिँ अहिले पाँचवटा सिग्नेचर क्यान्डल्स छ अनि त्यो सिग्नेचर क्यान्डल्सहरूको नाम is grounded, clarity, allure, embrace अनि ब्लुम। सो हरेक क्यान्डलको vibe is something that I have tried to portray through the name itself. अब हजुरले क्ल्यारिटी भन्ने बित्तिकै it's like fresh, एकदम जेन खालको अवेकन टाइपको फिल हुन्छ नि त होइन। सो हाम्रो सेन्ट पनि त्यस्तै नै छ कि it's all citrus, it makes you feel zen, it makes you feel alive. So त्यो अनि हाम्रो सिट्रस नोट्स भन्ने बित्तिकै हामीलाई समथिङ येल्लो ओरेन्ज टाइपको एउटा कलर पनि एसोसिएट हुन्छ नि त होइन। त्यही भएर अब हाम्रो प्याकेजिङ, हाम्रो हुन्छ नि जारदेखि लिएर हाम्रो यो बक्सहरू सबै त्यही कलर कोड गरेर चाहिँ एकदम कोहेसिभ बनाउन खोजेको छौँ कि हामीले प्रडक्टलाई to give that entire experience के त्यो। अनि
फर टच पनि भयो।
यस, अब त्यस्तै गरी अब ग्राउन्डेड भन्यो भने, ग्राउन्डेड भन्ने बित्तिकै it reminds you of the forest being present हुन्छ नि। अनि अब त्यही फरेस्ट भाइब्सहरू नै छ कि हाम्रो क्यान्डलमा, it's all woody अनि अर्दी स्मेलहरू छ। सो त्यो नाम अनि त्यो कलर अनि the vibe, the mood it sets you in, त्यो सबैलाई चाहिँ एउटा एकदम कोहेसिभ एक्सपिरियन्स बनाउनलाई चाहिँ।
How difficult is it to come up with the perfect fragrance? Is it wrong if I would say fragrance? मिल्छ fragrance भन्न मिल्छ? I don't know the exact term that's used for हुन्छ नि क्यान्डल सेन्ट्सहरू होइन। अनि कसरी चाहिँ how do you come up with the right fragrance? कसरी थाहा हुन्छ अब यो त्यो फ्रेग्रेन्स कसरी आउँछ? किनभने हजुर अहिले धेरै जस्तो सिन्थेटिक उहरूको कुरा गर्दै हुनुहुन्थ्यो होइन, फ्रेग्रेन्सहरूको। यो कसरी चाहिँ how do you come up with the fragrance that's natural अनि त्यसपछि that's more beneficial than harmful होइन?
हो। सो फर्स्ट मेरो टु कलेक्सन्स थियो होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ lemon grass essential oil use गरेको क्यान्डल थियो, अर्को चाहिँ युकलिप्टस एसेन्सियल ओइल। सो मलाई चाहिँ के फिल भयो भन्दाखेरि एउटा मात्रै ओइल युज गरेर बनाउँदाखेरि it's very replicable होइन, अरू कसैले पनि बनाउन सक्नुहुन्छ। तर why not make or formulate a scent जसले चाहिँ हुन्छ नि it doesn't smell good मात्रै होइन, but it also feels good, it makes you feel good भन्ने खालको थियो। त्यही भएर चाहिँ मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एसेन्सियल ओइलहरूको ब्लेन्डलाई चाहिँ आफैले कन्कक्सन गरेको हो कि। सो अब सिट्रस एसेन्सियल ओइलहरू पनि मैले तिन चारवटा डिफ्रेन्ट डिफ्रेन्ट मिक्स गरेर अनि बनाएको थिएँ। So every candle has minimum three essential ओइल्सको कन्कक्सन। अनि त्यो मेरो आफ्नै ब्लेन्ड हो कि यो एसेन्सियल ओइल राख्यो भने अनि कस्तो स्मेल आउँछ, अनि यो अलिकति अझ बढी भयो भने कस्तो स्मेल आउँछ, त्यो टेस्ट एन्ड ट्रायल गर्दा गर्दा गर्दा।
Are you expert in this regard? Like कसरी चाहिँ हजुरलाई चाहिँ हुन्छ नि, किनभने अब जस्तो if you would have to give it to me, मलाई आउँदैन थियो होला कि कुनलाई कति प्रपोर्सनमा राख्ने त, किनभने एउटाबाट एक थोपा बढी भयो भने पनि अर्कै चिजको फ्लेभर बढी आउन सक्छ। अब यसको त कन्सिस्टेन्सी पनि मेन्टेन गर्नु पऱ्यो। जस्तो मैले हजुरको प्रडक्ट आज एउटा किनेँ भने नेक्स्ट टाइम किन्दाखेरि I expect the same fragrance नि त। So how do you maintain the consistency on that?
अब हामीले फर्मुलेट गर्दाखेरि चाहिँ we note down everything. सबै प्रिसाइज हुनुपर्छ, किनभने 1% मात्र बढी भए पनि कुनै एउटा सेन्टले ओभर पावर गर्ने हुनसक्छ, होइन? सो त्यो कन्सिस्टेन्सीको लागि चाहिँ हामीले चाहिँ अब सबै रेकर्ड गरेर राखिरहेको हुन्छ। अनि regarding how I came up with this भनेर चाहिँ I am also a certified organic skin care formulator. अब हामीले चाहिँ अनि एसेन्सियल ओइलहरूको बारेमा धेरै पढ्नुपर्छ। सो त्यहाँबाट पनि मेरो क्रेडेन्सियल्सहरू आउँछ, होइन? अब त्यहाँबाट चाहिँ अब मैले चाहिँ धेरै कुरा सिकेको थिएँ अबाउट एसेन्सियल ओइल्स। र पहिलेदेखि नै since I was a scent fanatic, त्यहाँबाट चाहिँ अब मलाई हुन्छ नि धेरै अब यो स्मेल कस्तो हुन्छ, यो स्मेल कस्तो हुन्छ, अनि यसको प्रपर्टिज कस्तो हुन्छ, कुन ओइलसँग चाहिँ यसले हुन्छ नि ब्लेन्ड गर्दाखेरि एकदम क्ल्यास हुँदैन, हार्मोनियस हुन्छ भने त्यो एकदम स्टडी गरेर गर्दा गर्दा like after 9 months of testing and studying different essential oil, त्यसपछि बल्ल I finalize these five.
That's a lot of patience. एकदमै धेरै पेसेन्स चाहिन्छ 10 महिनासम्म केही प्रडक्ट निकाल्नको लागि, त्यसैमा काम गऱ्यो, किनभने एउटा पोइन्टमा पुगेपछि you tend to get tired and you get out of it that because that's human tendency, होइन? हामीलाई चाहिँ एउटा पोइन्ट पुगेपछि ल होइन, म चाहिँ थाकेँ जस्तो हुन्छ नि, होइन? But you kept on going, होइन? मलाई तर हजुरले पढ्नुभएको सब्जेक्ट पनि अलिक इन्ट्रेस्टिङै लाग्यो। Could you explain us a little about it? How did you decided on getting into it? How was it like? अनि how did it go?
So अघिको जुन सर्टिफिकेसनको कुरा गरेँ मैले, so that is a project that I have been working on for the past 2-3 years. अनि त्यो कुरालाई चाहिँ अब I think right time आएपछि डिस्क्लोज गर्दाखेरि बेटर होला।
We'll be waiting for that then.
Thank you so much.
Because since you've mentioned कि 9-10 महिना लगाएर you came up with a fragrance भने 2-3 इयर्सको फ्रुट चाहिँ I'm pretty sure it's going to be even more tastier. So really looking forward to and best wishes for you on that. I really hope, wish and pray that whatever you're planning for एकदमै राम्रो टर्न आउट होस्, होइन? यो भनिराख्दाखेरि Into Aroma is turning out to be really good, होइन? तर initially when you started, you must have a lot of restrictions पनि होला, हुन्छ नि? अब कति धेरै कुराहरू ब्यारियर पनि हुन्छ, अपर्च्युनिटिजहरू हुन्छ, अपर्च्युनिटिज सेट त्यो स्वट एनालाइसिस गर्छौँ नि हामी, होइन? So what was your analysis like when you felt like, okay, I should come up with my own aroma and that would be Into Aroma, on Into Aroma, right?
हजुर, Into Aroma. So barriers, I'm very grateful that I have a very supportive family. अनि अब I was यो इन्टु अरोमा स्टार्ट गर्नु भन्दाखेरि चाहिँ I was doing a corporate job. So त्यो कर्पोरेट जब गर्दा गर्दा I was pursuing my masters as well. So त्यो गरुन्जेलसम्म चाहिँ ब्याकग्राउन्डमा चाहिँ हुन्छ नि I was laying out the foundation of कसरी गर्ने यताउता भनेर सबै गरेर आएको थिएँ। तर I don't think like हुन्छ नि मलाई चाहिँ कुनै एउटा फिजिकल रेस्ट्रिक्सन ओर ब्यारियर थियो भनेर, but my biggest barrier was my mental barrier कि मैले गर्न सक्छु त, मैले गर्न सक्छु त, like what if it fails भन्ने पनि एउटा एकदम फियर अफ फेलियर पनि हुँदो रहेछ क्या हामीलाई।
हजुर,
अब पब्लिकमा गएपछि अनि हुन्छ नि like what if I become a subject of mockery भन्ने पनि त्यो हुन्छ नि, डिसपोइन्टमेन्टबाट अब कसरी आफूलाई नेभिगेट गर्ने भन्ने त त्यस्तो खालको मेन्टल बेरियर हुँदो रहेछ। र अब हामीले केही स्टार्ट गर्ने भनेर भन्दाखेरि while there will be certain people who will be very appreciative and supportive of our visions and goals, कति धेरै मान्छेहरू चाहिँ they will also be there who will want to just drag you down, होइन? तर अब त्यो अरूको बिलिफहरूलाई चाहिँ it is not that does not define who I am भन्ने कुरालाई चाहिँ एकदम आफ्नो एउटा सेल्फ बिलिफ चाहिँ एकदम आफ्नो सेल्फ ओपिनियन चाहिँ एकदम स्ट्रङ हुनुपर्दो रहेछ कि। सो त्यो मेन्टल बेरियरलाई चाहिँ के अरे नेभिगेट गरेर अगाडि बढ्नमा चाहिँ it will be very easy.
यो चाहिँ धेरै अन्टरप्रोनर्सहरूलाई पनि फिल हुने कुरा पनि त हो नि, होइन? जस्तो लाइक यो होइन, कतिजना चाहिँ कस्तो हुन्छ भने त्यो ब्यारियरै ब्रेक गर्न नसकेर they are still stuck with so many good आइडियाजहरू। आइडिया छ तर एक्जिक्युट गर्नको लागि चाहिँ they just don't have that tiny bit of push के। So to all those people out there who watching us right now, त्यस्तै आइडियाज भएको तर आँट चाहिँ त्यो एउटा फाइनल पुस नआइरहेकोहरूलाई चाहिँ हजुरले के भनिदिनुहुन्थ्यो होला?
I think the only thing that I'd like to say is just go for it. किनभने तपाईँको first product, it might not work out as well, किनभने it was the same thing with me, होइन? मेरो जुन फर्स्टमा अब मैले क्यान्डलहरू स्टार्ट गरेको थिएँ, it was just two candles. त्यो क्यान्डलहरू स्टार्ट गर्नुभन्दा अगाडि पनि I did so many of test and trials, होइन? कति टाइम चाहिँ मेरो जार नै रङ हुन्थ्यो, कति बेला चाहिँ अब मेरो हुन्छ नि, भर्खर भर्खर स्टार्ट गरिरहेको भएर अब कहाँ पाउँछ त राम्रो खालको इन्ग्रिडियन्ट्सहरू पनि थाहा नभएर I had used low grade materials, होइन? अब रङ विक साइज, त्यो सबै कुराहरू एकदम टेक्निकल कुराहरू हुन्छ, होइन? सो कति धेरै मेरो ट्रायल एन्ड एरर गर्दा गर्दा I came up with my two candles. तर त्यो क्यान्डल्स पनि अब हामीले मार्केटमा पनि त अब कस्तो रेस्पोन्स आइरहेछ भन्ने कुरासँग नि अड्याप्ट गर्दै जानुपर्छ नि त, होइन? अब मलाई पनि अब हुन्छ नि, looking back, I am proud that I started it because त्यो नगरेको भए म यो पोइन्टसम्म पनि आउँदिनँ थिएँ, होइन? तर लुकिङ ब्याक अब कति धेरै लेसन्सहरू छ कि मैले त्यहाँबाट सिकेर यहाँसम्म आएको। So just start. त्यो स्टार्ट नगरिकन if it's only on your paper and mind, अनि त्यो रियालिटीमा गएपछि डिफ्रेन्ट हुन्छ कि। सो स्टार्ट गरेपछि मात्र we will get to learn so much about it, we will get to evolve, होइन? मान्छेहरूलाई भेट्दै जान्छौँ, फिडब्याक पाइन्छ, त्यहाँबाट नै ग्रो गर्दै जाने हो। So just start.
मलाई चाहिँ अलिकति र मटेरियल्सको जुन कुरा गर्नुभयो हजुरले, होइन, त्यसको बारेमा पनि अलिकति थाहा पाउनु मलाई। नेपालमा can we get good quality, high quality raw materials to make candles कि यसलाई पनि?
अब हाम्रो प्रडक्टहरू चाहिँ अब मेजोरिटी अफ our प्रडक्टको मेन इन्ग्रिडियन्ट भनेको एसेन्सियल ओइल्स हो, किनभने हामीले इन्सेन्समा होस् या क्यान्डल्समा होस्, we use essential oils, होइन? अब एउटा अलिकति सानो ब्याक स्टोरी चाहिँ अलिकति भन्नुपर्दा चाहिँ म एक दिन चाहिँ मेरो रिलेटिभको घरमा थिएँ र उहाँहरूको घरमा चाहिँ एउटा क्यान्डल देखेँ, होइन? त्यो क्यान्डलमा चाहिँ नेचुरल ओइल्सहरूबाट बनेको क्यान्डल भनेर भनेको थियो, होइन? अनि क्यान्डल देख्ने बित्तिकै बिइङ अ क्यान्डलको बिजनेस ओनर मलाई त ओ के रहेछ भनेर भयो। सो त्यो नेपालको ब्रान्डको चाहिँ थिएन, होइन? नेपाली ब्रान्डको थिएन। तर when I looked at the ingredients, त्यो लेबलमा चाहिँ केमिकल्स, एडिटिभ्स, पर्फ्युम्स अनि तल चाहिँ एस्ट्रिकमा माइट कन्टेन एलर्जेन्स भनेर थियो। तर one thing that I think is very important for every consumer is they should know what they are buying, what they are surrounding themselves with. किनभने एडिटिभ्स अनि केमिकल्स भन्ने बित्तिकै that's toxic, होइन? हाम्रो हेल्थको लागि टक्सिक हो, होइन? अब वान थिङ जुन चाहिँ हामीलाई हुन्छ नि सिकाएको छैन र हामीले आफैले पनि सिक्नुपर्छ भन्ने कुरा के हो भने to be able to read the इन्ग्रिडियन्ट्सको labels के, फुडमा होस् या जेसुकै कुरामा होस्, होइन? Whatever you're surrounding yourself with, applying on your skin, consuming, त्यो कुरामा चाहिँ हुन्छ नि हाम्रो इन्ग्रिडियन्ट्स के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदम जरुरी छ जस्तो लाग्छ।
तर प्रब्लम चाहिँ कस्तो हो भने कि अब जस्तो मैले पढेँ भने मैले पनि बुझ्दिनँ नि त त्यो कुराहरू त। अब कतिलाई त थाहा पनि हुँदैन नि त त्यो इन्ग्रिडियन्ट भनेको के हो। So at those times like कस्तो कुराहरू चाहिँ, बेसिक कुराहरू चाहिँ यतिबाट चाहिँ you should stay away, at least यो चाहिँ बिग नो नो हो, होइन, यतिमा चाहिँ उ नगर्नु भन्ने खालको चाहिँ के हुन्छ होला?
एकदम केमिकल टर्म्समा चाहिँ अब हुन्छ नि, अब सबै थाहा नभए पनि अब अलिकति लाइक फुडहरूमै होस् या आफ्नो हुन्छ नि सिन्थेटिक केमिकल्सहरूलाई अभोइड गर्ने हो नि त। अब फर इक्जाम्पल हाम्रो स्किन केयर अनि हाम्रो यो सेन्टको इन्डस्ट्रीमा चाहिँ फ्यालेट्स अनि प्याराबेन भनेर हामीले सुनिरहेको हुन्छ नि, यो फ्री भएको प्रडक्ट्सहरू युज गर्नुभयो भने चाहिँ तपाईँको बडीलाई ल हेल्थको लागि चाहिँ राम्रो हुन्छ, होइन? अब यस, I agree, अब नेचुरल क्यान्डल भनेरै त्यो क्यान्डल पनि अब सेल भइरहेको छ मार्केटमा, होइन? सो यो ग्रिन वासिङ भन्ने जुन कन्सेप्ट छ, यो एकदम प्रेभलेन्ट छ हाम्रो मार्केटमा, but as a consumer we should be very wary about what we're buying and what we're using. र अब त्यसै गरी अब मलाई पनि कसैले आएर भन्नुभयो भने तपाईँले पनि त आफ्नो क्यान्डलहरूलाई नेचुरल अरोमाथेरापी क्यान्डल भनेर सेल गरिराख्नु भएको छ त, and so are they. So हजुरको चाहिँ अब नेचुरल हो अनि हुन्छ नि उनीहरूको चाहिँ सिन्थेटिक हो, लाइक हजुरको चाहिँ अब नेचुरल नै हो भनेर चाहिँ कसरी प्रुभ गर्न सक्नुहुन्छ त भनेर मलाई कसैले सोध्नुभयो भने मैले युज गर्ने जुन एसेन्सियल ओइलहरू छ, जुन चाहिँ अब हामीले अब हुन्छ नि क्यान्डल बालेपछि त्यसको सेन्ट इनहेल गर्छौँ नि त, so it's literally entering your body, होइन? सो मैले युज गर्ने एसेन्सियल ओइलहरू चाहिँ I can give proof that they are all natural and organic भनेर मसँग सर्टिफिकेसन्सहरू पनि छ about the oils I use. So त्यो कुरामा चाहिँ the purity of ingredients that I use, त्यो कुरामा चाहिँ म कन्फिडेन्ट छु। सो या, सो त्यो कुरामा चाहिँ I think everyone should be very cautious about what they are using.
So you get all of the products within here कि कताबाट मगाउनुपर्छ? How is
मेजोरिटी अफ our stuff, हाम्रो प्याकेजिङदेखि लिएर हाम्रो र इन्ग्रिडियन्ट्सहरू लिएर, they are all locally made यहाँ नेपालमा। अब कति कति कुराहरू चाहिँ अब हामीले पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ।
जस्ट यदि कसैलाई क्यान्डल बिजनेस गर्न मन छ भने चाहिँ they can be assured कि नेपालमै पनि you can get good high quality of raw materials, होइन?
यस।
सो त्यो जुन क्यान्डलको व्याक्स बनाउँछौ नि, त्यो व्याक्सको पनि क्वालिटी हुन्छ फरक फरक किसिमको?
हुन्छ। अब हाम्रो different different kinds of wax हुन्छ, होइन? प्याराफिन व्याक्स हुन्छ, सोय व्याक्स हुन्छ, अनि बिज व्याक्स हुन्छ, जेल व्याक्स हुन्छ, different different types of wax हुन्छ। सो त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ व्याक्समा पनि अब ग्रेडहरू अनुसार हुन्छ, होइन? अब के केमिकलहरू लाइक अर कुन प्रडक्टको बाई प्रडक्ट भएर चाहिँ त्यो व्याक्सहरू जेनेरेट हुन्छ भनेर पनि त्यो हुन्छ। So different different kinds of wax हुन्छ।
So if you would have to grade all of this, how would you grade them? यो चाहिँ राम्रो व्याक्स यो भनेर भन्नु भने एटलिस्ट फोर फाइभ भनिदिनु भए पनि।
I think candle इन्डस्ट्रीमै हामीले प्याराफिन व्याक्सहरूलाई चाहिँ अलिकति लो ग्रेडमै भन्छौँ, होइन? किनभने
प्याराफिन व्याक्स भनेको त्यो पहिला पहिला हामीले बत्ती जाँदा बाल्ने मैनबत्ती हो?
हो। अनि अब त्यो चाहिँ एकदम सस्तो पनि हुन्छ र त्यो तर त्यो चाहिँ अब हामीले चाहिँ पेट्रोलको बाई प्रडक्ट भनेर पनि भन्नुहुन्छ कि होइन मार्केटमा। सो त्यो व्याक्सहरू चाहिँ अभोइड नै गरेको राम्रो भनेर भन्छु म चाहिँ। तर अब अलिकति राम्रो टियरमा जाँदाखेरि चाहिँ इट्स बिज व्याक्स र सोय व्याक्स, यो दुईवटा व्याक्सहरू चाहिँ राम्रो छ र यो व्याक्सले बनेको क्यान्डलहरू चाहिँ युज गर्नुभयो हुन्छ भनेर चाहिँ छ।
सो अहिले हामीले चाहिँ हाम्रो प्रडक्टहरूमा कुन युज गरिरहेछौँ?
Soy wax.
Soy wax, okay. So soy wax चाहिँ सोयले नै बन्छ कि how does it work? नाम मात्रै हो कि?
सोय व्याक्सबाट नै बन्ने हो।
That is interesting है। That's something different I didn't knew about. So yeah, हुन्छ नि, when it comes to candle business, नेपालमा चाहिँ मलाई त्यति धेरै थाहा भएन है। मलाई चाहिँ थाहा थिएन कि त्यति धेरै क्यान्डल्सहरूको बारेमा, होइन? मलाई चाहिँ मैनबत्ती मात्रै हो भन्ने थियो। तर म I got first introduced to candles म त्यतिखेर दिल्लीमा पढ्थेँ कि। So you know how girls are, एकदम धेरै मलाई ड्युटी फ्रीमा सामान भने जस्तो एकदम किन मलाई। अनि एक दिन ठ्याक्क बजाउँदाखेरि चाहिँ त्यो एस्टे लडरको सामानहरू किन्दाखेरि चाहिँ I forgot the brand name है, तर त्यसको क्यान्डल्सहरू दिनुभएको थियो क्या। Oh my God, I just can not एलबाटै नाम सुरु हुन्छ जस्तो लाग्यो मलाई। It's I don't know, but it's a very famous and a very, very good high end.
Loewe? Yankee Candles?
Don't ask me, I will embarrass myself. तर नाम चाहिँ बिर्सेँ, एलबाटै सुरु हुन्थ्यो जस्तो लाग्छ। सानो सानो थियो कि दुइटा, त्यो एस्टे लडरसँग फ्री आएको दुइटा क्यान्डल्सहरू थियो कि अफर्स के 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 भएर। अनि oh my God, I can not describe in words how that made me feel. यस्तो राम्रो, यस्तो राम्रो बास्ना, यति मिठो बास्ना, होइन? त्यो बालेपछि नै आफैलाई नै के त्यो बर्स्ट अफ त्यो जोय आ जस्तो कि त्यो आनन्द भएको छ। That is when I got to know, A candle बाल्ने भनेको चाहिँ त्यो हामीले बत्ती जाँदा बाल्ने मैनबत्ती होइन रहेछ। क्यान्डल बाल्दाखेरि पनि you can feel different, you can feel different energy, vibe different हुँदो रहेछ भन्ने चाहिँ मैले त्यो बेलामा फिल गरेको हो क्या।
Very true.
So यही कुरा गरिराख्नु पर्दाखेरि नेपालमा अहिले कस्तो छ त, क्यान्डल बिजनेसको मार्केट कस्तो छ, how are people taking it, होइन? मैले एउटा चाहिँ हाउसको बारेमा रिसर्च गर्दै जाँदाखेरि चाहिँ एउटा कमेन्ट देखेको थिएँ कि जसमा चाहिँ एउटा कमेन्टेटरले के भन्नुभएको थियो भने कि यदि मैले 200 रुपियाँमा यस्तै क्यान्डल पाउँछु भनेर भनेको छ भने मैले इन्टु अरोमाको 500, 1000, 2000 किन तिरौँ, जब मलाई 500 रुपियाँको सामान पनि यही हो भनिरहेको छ भने why 1000, 2000 for Into Aroma भनेर पनि देखेको थिएँ कि। If you would have to answer that person directly, what you would you say हेरेर भनिदिनुहोस् न।
Okay, so first of all, thank you for asking that question. त्यो क्वेसन हजुरले सोध्नु भएको भन्ने बित्तिकै नै it shows that you are very cautious about like why should I spend my hard earned money there, what's the difference भन्ने हुन्छ नि त, होइन? सो त्यो एन्सर गर्न चाहिँ म के भन्छु भन्दाखेरि, यस, मार्केटमा धेरैवटा प्रडक्ट भेट्नुहुन्छ तपाईँले। 50 रुपियाँको पनि क्यान्डल भेट्नुहुन्छ, 2000, 5000सम्म पनि क्यान्डल भेट्नुहुन्छ, or even higher than that. तर the thing is, त्यो क्यान्डल बनाउनुको इन्टेन्सन के थियो त? बत्ती बाल्नलाई मात्रै हो कि to make you feel zen, to make you feel centered भन्ने हो, होइन? Plus the purity of raw ingredients that has been used in making that product, त्यसमा पनि धेरै फरक पर्छ, होइन? अब हजुरले आफ्नो सराउन्डिङमा टक्सिक केमिकलहरू त लगाउनुहुन्न नि त। टक्सिक केमिकल हजुरले जान जानी ब्रिथ गर्न चाहनुहुन्न नि त, होइन? बट अनफोर्चुनेटली कति धेरै प्रडक्टहरू चाहिँ हाम्रो सिन्थेटिक केमिकल्सहरू र यस्तै यो एडिटिभ्सहरूले भरिएको छ कि, and that is very harmful for our body. तर अब वाइज चोइस गरेर हुन्छ नि, हामीले चाहिँ अब हुन्छ नि, what am I buying? Like मलाई होइन, अहिलेसम्मको डेटमा पनि I appreciate every small order के, 200 रुपियाँको होस् कि 1000 रुपियाँको होस् कि होइन, I appreciate every small order and I never take it for granted, किनभने उहाँले एकदम मिहिनेत गरेर कमाउनु भएको पैसा चाहिँ okay, let's try this product, let's हुन्छ नि experience what this is about भनेर इन्भेस्ट गर्नुभएको हुन्छ नि त होइन। So I am very humbled by how people have been showing us support since the past 2 years होइन। र हामीलाई चाहिँ कन्सटेन्टली फिडब्याक के आइरहेको छ भन्दाखेरि हाम्रो प्रडक्ट युज गर्नुभएको जतिजनाहरू हुन्छ, they keep coming back के, because they feel so good when they use our candles, our products. अनि उहाँहरूले भन्नुहुन्छ कि there is a difference in between what I've been using पहिला र अहिले इन्टु अरोमाको क्लिनर अल्टरनेटिभमा चाहिँ स्विच गरेपछि चाहिँ एउटा त्यो डिफ्रेन्स चाहिँ फिल हुन्छ भनेर भन्नुहुन्छ कि। So it's not a like मैले पनि अब क्यान्डलहरू यो हुन्छ नि मेरो प्रडक्टहरू फर्मुलेट गर्दाखेरि चाहिँ I don't think of it as just a product कि। मैले चाहिँ हुन्छ नि आफ्नै माइन्डफुल रिचुअलहरू गर्दाखेरि आफूले अलिकति बेरियर च्यालेन्जेसहरू फेस गरेपछि यो एउटा केही क्लिनर अल्टरनेटिभ बनाऊँ भनेर आएको हो नि त त्यो रियलाइजेसन। सो त्यही रियलाइजेसन हुन्छ नि अरूलाई अरूका पनि पुगोस्, may I be able to bring someone else some हुन्छ नि जोय, काम भन्ने हिसाबमा बनाएको। सो त्यो इन्टेन्सनले चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू पनि they're very very pure and natural. So त्यो क्लिनर अल्टरनेटिभमा चाहिँ स्विच गर्नको लागि चाहिँ you will have to हुन्छ नि इन्भेस्ट अ लिटल मोर, तर it will always be worth it.
I really wanted this answer to come out of you नै कि, किनभने कहिलेकाहीँ हामी कस्तो भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन क्या।
हुँदैन।
जस्तो कतिपय कुराहरू चाहिँ मैले चाहिँ सोसियल मिडिया देखेर फलो गर्छु क्या। जस्तो I have a friend, उहाँलाई म फलो गर्छु नि, उहाँले चाहिँ एभ्री नाइट एउटा छोटो सानो क्यान्डल बाल्नुहुन्छ, अनि त्यसपछि बुक पढिरहेको या जर्नल गरिरहेको पिक्चर्सहरू राख्नुहुन्छ क्या। अनि त्यसपछि र मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भने एउटा क्यान्डल त क्यान्डलै त हो नि होइन, what ever you light भन्ने। तर अब मैले जब सम्झिँदैछु नि, I can smell by हुन्छ नि बाई हार्ट, त्यो जुन हामीले त्यो नर्मल मैनबत्ती बाल्छौँ नि त्यो अँध्यारो भएको बेलामा, त्यसको स्मेल कस्तो हुन्छ र good candle, when you lit that candle, how that makes you feel. अनि मलाई अहिले त्यो भनिराख्दाखेरि त्यो क्यान्डल बाल्नु पनि लग्जरी जस्तो फिल भइरहेको छ क्या, because त्यो बालेर आफूलाई जस्तो फिल भइरहेको छ त्यो sensation, if I am thinking of it while I go back, I feel that is a true luxury पनि के, होइन त?
हो, एकदम। हजुरलाई होइन कुनै एउटा सेन्ट स्मेल गर्ने बित्तिकै does it take you back to a certain time, a certain memory? So एक्चुली यो एउटा क्लिनिकल स्टडी नै, रिपोर्ट नै छ होइन।
It does हो।
यहाँ चाहिँ साइन्टिस्टहरूले चाहिँ के फाइन्ड गर्नुभएको थियो भन्दाखेरि scent has the power to hold memories होइन। अनि तपाईँको ब्रेनमा पनि एउटा लिम्बिक सिस्टम भन्ने हुन्छ होइन, त्यो लिम्बिक सिस्टममा चाहिँ तपाईँको emotional regulation and the emotional side of your well-being चाहिँ कनेक्टेड भएको हुन्छ कि। सो हजुरले केही स्मेल गर्ने बित्तिकै it instantly takes you to a certain vibe हुन्छ नि, it instantly takes you to a certain memory, it makes you feel a certain way. That is how the brain works के। सो मैले whenever I say that मेरो क्यान्डल्सहरू चाहिँ I don't just formulate them so that they can smell good but make you feel good भन्यो भने चाहिँ त्यसको पछाडि पनि एउटा साइन्सले चाहिँ ब्याक गरेको छ होइन। सो यो रिसर्चमा पनि के भनेको थियो भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ विभिन्न हुन्छ नि के भनौँ हाम्रो रेस्पोन्डेन्ट्सहरूको चाहिँ ब्रेन वेभ एक्टिभिटी अनि त्यसपछि हार्ट रेटहरूलाई चाहिँ मोनिटर गर्नुभएको थियो होइन। सो फर इक्जाम्पल यो citrus oils like lemon grass ओइलहरू चाहिँ बर्न गर्दाखेरि चाहिँ त्यो मान्छेमा चाहिँ कस्तो खालको एउटा डिफ्रेन्स फिल भयो भनेर भन्दाखेरि there brain activity हुन्छ नि अब मेन्टल स्ट्रेस एक्जर्सन चाहिँ एकदम लोवर भएको थियो भनेर फिल भयो कि होइन, त्यो स्टडीले चाहिँ भनेको छ। अनि त्यस्तै गरी अब ल्याभेन्डर एसेन्सियल ओइलहरू युज गर्दाखेरि, स्मेल गर्दाखेरि चाहिँ they feel very calm, patient टाइपको चाहिँ फिल हुँदो रहेछ कि। So it's all science backed होइन। अब त्यस्तै गरी अब मैले पनि अब यो डिफ्रेन्ट डिफ्रेन्ट एसेन्सियल ओइलहरूको ब्लेन्ड बनाएर आफ्नो क्यान्डलहरू बनाउँदाखेरि चाहिँ it transports you to somewhere else के, अ प्लेस अफ काम के। अब फर इक्जाम्पल ग्राउन्डेडमा मैले जस्तो जस्तो नोट्सहरू युज गरेको छु, त्यो नोट्सहरू चाहिँ they instantly take you back to the woods, to the forest. त्यो कस्तो अलिकति हुन्छ नि, हजुर नगरकोट नै जानुभयो भने कस्तो आनन्द आउँछ नि त्यो ग्रिनरी देखेर, that certain smell हुन्छ नि, त्यो मडी स्मेल हो, त्यस्तो खालको स्मेल चाहिँ अब हुन्छ नि ठ्याक्क त्यही इभोक गर्नको लागि चाहिँ ग्राउन्डेडको नोट्स पनि त्यही अनुसार चाहिँ बनाएको छौँ।
मडी स्मेल।
सो त्यस्तै गरी इम्ब्रेस, इम्ब्रेस भन्ने बित्तिकै हजुरलाई कसैले एकदम राम्ररी वार्म हग दिएको जस्तो फिल हुन्छ नि होइन। So it's like a warm hug.
That has been bottled in our candles के। त्यसमा notes of cinnamon, vanilla, frankincense use गरेको छ। It's very warm and cozy. So त्यस्तै खालको हुन्छ नि रिचुअलहरू गर्दाखेरि चाहिँ it's more about हुन्छ नि रोमान्टिसाइजिङ your life के। हामी जहिले पनि दौड्या दौडै दौड्या दौडै हुन्छौँ होइन, तर we barely हुन्छ नि सिट विथ our selves के। हामीले आफूलाई नै केयर गर्नुपर्छ भन्ने कुरा नै बिर्सकेका हुन्छौँ होइन। त्यो कन्सटेन्ट स्क्रिन पनि हेरेर एकदम स्टिमुलेटेड भएर हुन्छ, तर you have to sit with yourself and you have to take care of yourself. अनि when I say that we have to take care of ourselves, it's not just physical के, मेन्टली, इमोसनली आफूले रेगुलेट गर्नुपर्छ। सो त्यसको लागि चाहिँ to transport you to a place where you can feel very safe and regulated, त्यसको लागि चाहिँ इन्टु अरोमा is हुन्छ नि, it has been a game changer for me, my friends, my family, and a lot of our customers who have been using our products since the past 2 years.
The way you're explaining me, I can imagine myself say, sitting on my table, sitting on my desk, lighting up that candle. मलाई चाहिँ I don't know if just the aura that you're giving, the calm energy एउटा जसले गर्दा I also want to buy a candle and I just want to sit and write something down भइरहेछ कि मलाई। That is the kind of gentle energy that I'm getting out of you.
Thank you so much. And that is exactly what I want our people who are using our candles to feel as well. होइन, मैले मेरो प्रडक्ट युज गरेर कसैले "This made me feel so calm, मलाई म एकदम स्ट्रेसमा थिएँ, I had a very rough day, तर यो क्यान्डल बालेर मैले जर्नलिङ गर्दाखेरि, मैले मेडिटेट गरेपछि मलाई कस्तो राम्रो फिल भयो" भने I think that would be the best compliment I'd ever receive के।
Oh my God, that's so cute हो। त्यही अघिले भन्दै थिएँ नि मैले होइन, अझै अफ एयर पनि हामी एकछिन ब्रेक लिँदाखेरि, सो जस्तो स्टार्ट गर्दाखेरि पनि त्यतिखेर चाहिँ मस्ट बिन यङ होइन, जब यो idea came up to you, त्यतिखेर आफै पनि पढिराख्दाखेरि पनि रिसर्च गरिरहेको छ, इन्भेस्टमेन्ट पनि आफूसँग रेडी हुँदैन नि त, लो नै भइरहेको हुन्छ, or it's is just me who feels that way पनि, if correct me if I'm wrong होइन। So how did you invested? कसरी इन्भेस्ट गर्नुभयो, if it's okay, कति इन्भेस्ट गर्नुभयो, अनि how was your first order like? First order आउनु बित्तिकै how did you feel like बाहिरको मान्छेबाट? त्यो सानो स्टोरी सुनौँ न behind the scene.
Okay, so मेरो यो क्यान्डल बिजनेस पनि अब हजुरले भन्नुभएको छ, it started very small, तर अब त्यो क्यापिटल चाहिँ अब मैले इन्भेस्ट गर्नको लागि चाहिँ before I started Into Aroma, I was doing corporate jobs as well. So त्यो पैसा चाहिँ मैले सेभ गरिरहेको थिएँ, किनभने यो एउटा मलाई यो गर्न मन छ भन्ने चाहिँ थियो होइन। त्यही भएर मैले त सेभ गर्दै थिएँ र मलाई क्यापिटल इन्भेस्ट गर्न चाहिँ गाह्रो भएन। र आइम भेरी फर्चुनेट that मैले हुन्छ नि मेरो माउ बाबालाई पनि ओर एनी वान एल्स कसैलाई पनि हुन्छ नि केही अलिकति पनि नमागिकन I just started with my own capital, my own savings. So त्यसरी स्टार्ट गरेको थिएँ मैले। इन्भेस्ट गर्दाखेरि it was around 1 lakh, 1 lakh जति चाहिँ इन्भेस्ट गरेर अनि मैले स्टार्ट गरेको थिएँ यो company.
Do you remember anyone हुन्छ नि, किनभने अगाडि बढ्ने बेलामा एकदमै धेरै मान्छेहरूले पछाडि तान्ने पनि भइरहेको हुन्छ। There are lot of people who are dragging you behind होइन, not necessarily dragging you behind नगर भन्ने होइन, तर गर्न सक्छ र, हुँदैन होला, नेपालमा कसले क्यान्डल किन्छ भन्ने खालका पनि त मान्छेहरू हुन्छ नि होइन। Do you remember any memories as such that you could share that could inspire people out there जसलाई चाहिँ यस्ता कुराहरूले पनि रोकिरहेको छ?
I think everyone will go through this phase of life where हुन्छ नि कसै न कसैले चाहिँ हुन्छ नि त्यो आफैमा अब सबैजनालाई एउटा इम्पोस्टर सिन्ड्रोम पनि हुन्छ होइन, तर त्यो केसमा चाहिँ अरू कसैले हुन्छ नि तैँले सक्छस् भनेर सपोर्ट गर्यो भने त्यो पुस आउँछ अगाडि बढ्नको लागि। तर I think we all have that one instance where someone is just trying to drag us down or हुन्छ नि तैँले सक्दैनस् भन्ने पनि भन्ने मान्छेहरू हुन्छ र मेरो लाइफमा पनि थियो। Before I started this company, I had a person जसको चाहिँ मैले अब यो कन्फिडेन्सियालिटी चाहिँ मैले मेन्टेन गर्न चाहेँ, म भन्दिनँ होइन, तर अब if that person is watching this podcast, उहाँले चाहिँ बुझ्नुहुन्छ मैले उहाँकै बारेमा कुरा गरेर हो भनेर। सो उहाँलाई चाहिँ मैले मेरो यो बिजनेस आइडिया सेयर गर्दाखेरि चाहिँ उहाँले "You will be a nobody in your life if you pursue entrepreneurship" भनेर पनि भन्नुभएको थियो कि होइन। It was a very long conversation, but this line has stuck with me कि होइन। अनि मलाई त्यो कुराले यस्तो बदर गरेको थियो, यस्तो बदर गरेको थियो, like I literally had to write down five, six pages and rant all of my emotions. I had to cry a lot किनभने It takes a lot of courage for someone to start a business or to start anything, to do anything, होइन? तर त्यो ठाउँमा चाहिँ when someone tries to drag you down, त्यसपछि चाहिँ एकदम त्यो हुन्छ नि, नेगेटिभ सेल्फ टक चाहिँ एकदम हुँदो रहेछ, होइन? तर I did not want these emotions to win over र मैले चाहिँ त्यो इमोसन्सहरूलाई नेभिगेट गर्नको लागि I journaled again. I came back to my roots again, होइन? I journaled. मैले सबै मेरो इमोसन्सहरू पोखेँ र त्यो कुरालाई चाहिँ आजको डेटमा हेर्दाखेरि चाहिँ I proved that person wrong भनेर चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने there were challenges यो मेरो बिजनेस स्टार्ट गर्दाखेरि पनि, होइन? अहिले पनि it's not smooth. जहिले पनि it's ups and downs. कहिले केही हुन्छ नि, आफूले आफ्नो कन्ट्रोलमा नभएको कुराहरू पनि आफूले फेस गर्नुपर्ने हुन्छ। सप्लायर इस्युज हुन्छ, सोचेको जस्तो कुराहरू they don't turn out, marketing स्ट्राटेजिजहरू flop हुन्छ, प्रडक्ट नै मेरो फ्लप पनि भएको थियो, होइन? सो त्यो नेभिगेट गर्नको लागि चाहिँ there were a lot of ups and downs. तर the one thing about me is I just did not quit. म गरिराखेँ, I kept on persevering र त्यो I don't want to quit, I don't know how to quit, I will make things work out भन्ने कुरा, त्यो डिटर्मिनेसनले नै गर्दा गर्दा म यहाँसम्म आइपुगेँ। सो I think उहाँले जुन कमेन्ट गर्नुभएको थियो about me that I would be a nobody in my life, म गर्न सक्दिनँ, looking back you will regret, this would be a very bad decision, नगर भन्ने जुन त्यस्तो कमेन्ट्सहरू दिनुभएको थियो मलाई, I think अहिलेको डेटमा चाहिँ हेर्दाखेरि चाहिँ I'm very grateful that happened to me, that incidence happened to me. त्यो मोमेन्टमा चाहिँ it was very overwhelming, तर अहिलेको डेटमा चाहिँ when I reflect, it's very gratifying, किनभने that drove like हुन्छ नि, त्यो कुराले चाहिँ मलाई एकदम पुस गर्यो कि टु प्रुभ लाइक हुन्छ नि, टु प्रुभ माइसेल्फ, अदर्स भन्दाखेरि पनि टु प्रुभ माइसेल्फ that त्यो कुराले चाहिँ मलाई हुन्छ नि लिमिट गर्दैन। That is Yeah, that doesn't define me.
That does not define
अनि त्यो बिलिफ भनेको उहाँहरूकै बिलिफ हो, that doesn't define me भन्ने कुरालाई चाहिँ प्रुभ गर्नको लागि, to prove it to myself that I can भन्ने कुरालाई चाहिँ पर्सिभियर गर्नको लागि चाहिँ एकदम पुस भयो। So I'm very grateful.
With this experience, if someone comes to you and share their idea and you might not feel like it's going to work, would you reply the same or how would you react to that person?
It's not in me, like people who know me know that I'm very kind. अनि अब it's not in me to discourage anyone, किनभने म आफै त्यो पाथबाट आएको हो नि त, like starting from no business background, starting from हुन्छ नि investing in your own savings, त्यो हम्बल बिगिनिङबाट हुन्छ नि नेभिगेट गर्दै गर्दै, कति ठक्कर खाँदै, ट्रायल्स एन्ड एरर्सहरू गर्दा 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 म आजको यो डेटसम्म आएको छु। So I know how frustrating it can be at times, होइन? किनभने there were times when I felt like, is this really gonna work? त्यो मान्छेले भनेको कुरा साँच्चीकै हो र, होइन? लाइक म आफ्नो वेल पेड जबलाई, कर्पोरेट जबलाई छोडेर यहाँ आएको छु। अनि एट टाइम्स लाइक हुन्छ नि, अर्निङ्स नै हुँदैन थियो, होइन? एकदम हुन्छ नि, अब सिजनल हुन्थ्यो भने कुनै कुनै टाइम्समा चाहिँ लाइक हुन्छ नि, मान्छेहरूको नेगेटिभ फिडब्याक आउँदा पनि अलिकति डिसपोइन्टमेन्ट टाइपको फिल हुन्छ नि त, म के गरिरहेको छु त लाइफमा, यो हुन्छ त, will it work out भन्ने त्यो कुराहरूलाई नेभिगेट गर्दा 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 म यहाँ आएँ, होइन? So coming from humble beginnings, I would never say to anyone else like हुन्छ नि, एकदम हुन्छ नि, like even if I feel like यो काम गर्ला र यो आइडिया भन्यो भने पनि I will just encourage that person to go for it, किनभने त्यो नगरेसम्म you will never figure it out. So मैले चाहिँ उहाँको ठाउँमा भएको भए चाहिँ I wouldn't have said that. I would just encourage people to go for your passion and figure it out, होइन? किनभने
I can recall so many people being stopped by people like this के। अनि यो राम्रो कुरा पनि होइन, होइन? हामीले सक्यो भने कसैलाई सपोर्ट गर्ने हो। तिमी ट्राई गर, म सक्दो म गरिदिन्छु, मैले जति हेल्प गर्न सक्छु म गर्छु, you try, even if you're falling, I'll always be there for you भन्ने चाहिँ एउटा एटिट्युड हुनुपर्छ, किनभने it takes a lot to share your idea with someone being vulnerable. ल मलाई यस्तो गर्नु मन चाहिँ, त्यतिखेर त्यो एउटा जुन उसले जुन एउटा इमोसनले सेयर गर्छ, त्यसको पनि इज्जत चाहिँ राखिदिनुपर्छ कि। I think we all need to learn that at times पनि, होइन? सो हुन्छ नि, यो सबै कुरा गरिराख्दाखेरि I just wanted to know, like, have you always been like this since your childhood? Like, if I would have to say, from a very small girl to you grown up, fully grown up, अहिले adult भनौँ न, होइन, यो journey, how has your life been like?
I'm the only child of my parents र मेरो life has been really good. It has been treating me really good बच्चैदेखि। अब अलिकति आफ्नै ब्याकग्राउन्ड पनि सेयर गर्न पर्दाखेरि चाहिँ We used to live in America and Canada र हामीले चाहिँ अब हाम्रो सबै ग्रिन कार्डहरू नै छोडेर अनि we shifted back to Nepal. So म नेपाल फर्किँदाखेरि पनि I was pretty young र स्कुलबाट नै I had always been topper, स्कलरसिपमा पढ्ने, एकाडेमिकली भेरी साउन्ड, अनि हुन्छ नि, स्पोर्ट्सहरूमा पनि थिएँ। सो त्यो एउटा एकदम साउन्ड फ्यामिली ब्याकग्राउन्ड र आफू पनि हुन्छ नि, आफ्नो लाइक पढाइ अनि स्पोर्ट्सहरू सबैमा चाहिँ एकदम साउन्ड भएको भएर म जहिले पनि त्यही एउटै इन्भाइरोमेन्ट हुर्किरहेको थिएँ। सो मैले अघि हजुरलाई जुन फर्स्टमा भनेँ नि, मान्छेहरूलाई चाहिँ एउटा फियर अफ फेलियर पनि हुन्छ भनेर, I had the same फेलियरको एउटा डर, किनभने I never knew how to fail, होइन? एकदम हम्बली राख्न खोजेँ, किनभने मैले कहिले पनि पढाइमा पनि I never failed हुन्छ नि केही अब हुन्छ नि, मेरो अब यो बिफोर this अन्टरप्रिनरसिपको जर्नी स्टार्टेड, अब मैले चाहिँ इन्टर्नसिपहरू पनि गरेँ, कति ब्याङ्कहरूमा एक्सपोजर पाएँ फ्रम the age of 16, आइएनजिओहरूमा काम गरेँ। अनि we were also one of the first organizers जसले चाहिँ नेपालमा टेडेक्स ल्याएको थियो। So I was one of the organizers of TEDx Durbar Marg as well. So त्यो सबै एक्सपिरियन्सहरूलाई सेप गर्दा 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 I never failed, होइन? तर अन्टरप्रिनरसिपमा आएपछि I faced with reality, I failed a lot, होइन? सो त्यो ट्रुथसँग पनि आफूले फेस गर्न पर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो कि। तर मैले पछि मात्र I came to learn and understand that fail नगरिकन पनि अगाडि बढ्दैन। You will never grow, you will never हुन्छ नि You will never learn and grow until and unless you failed.
learn and outgrow.
So once you get used to failing and you fall in love with failing भन्न चाहन्छु म त, त्यसपछि मात्र you will learn how to adjust. अनि सबै कुरा चाहिँ एउटा मिस्टेक र फेलियर भन्दा पनि एउटा लर्निङको रूपमा चाहिँ लिन्छ कि। सो त्यसरी नै गर्दै गर्दै गएपछि अब हजुर, यहाँसम्म आइपुगेँ।
So if this is going to be the last one, होइन? सो हामी जानुभन्दा अगाडि चाहिँ if I am someone who's not into candles and everything but wants to try, like me, जस्तो मैले भने होइन, how would you convince पनि होइन, how would you educate me that I should get a candle or like how it's going to help me भन्ने खालको कुरामा how would you share?
हामीले आफ्नो ब्रान्डलाई चाहिँ कसैलाई चिनाउन पऱ्यो भने चाहिँ we identify ourselves as a wellness brand and we make natural aromatherapy products, होइन? तर अब वेलनेस र नेचुरल अरोमाथेरापी, नेचुरल प्रडक्ट्सहरू युज गर्ने भन्ने बित्तिकै पनि मान्छेहरूको चाहिँ एउटा कस्तो माइन्डसेट हुँदो रहेछ भन्दाखेरि वेलनेसमा लाग्ने भन्ने बित्तिकै मैले सबै त्याग्नुपर्छ हुन्छ नि, I have to go and be that vegan guy हुन्छ नि, एकदम पार्टिङहरू सबै छोड्नुपर्छ, I have to be just that, I can't be this स्पेक्ट्रमको मान्छे भन्ने बुझ्नुहुन्छ। But it's not that, होइन? म चाहिँ एकदम एउटा रुल चाहिँ फलो गर्छु कि the 80-20 rule. So you can enjoy both of these worlds, होइन? तर एउटा ब्यालेन्स रूपमा चाहिँ लग्न पऱ्यो। So similarly for anyone who's trying to हुन्छ नि experience our products and try हुन्छ नि what wellness is about हुन्छ नि, हामीले अब के चाहिँ एउटा एक्सपिरियन्स चाहिँ दिन खोजिरहेको छौँ हाम्रो प्रडक्ट्सबाट भन्नुको लागि चाहिँ you don't have to avoid the हुन्छ नि fun part of you where हुन्छ नि अब कस्तो भन्ने, yeah, so you can enjoy that 80% of the you can enjoy the 80% of your wellness journey by also enjoying the 20% of not like कसरी भन्ने, कस्तो यहाँसम्म आयो तर भन्न आएन जस्तो भयो।
यसो गरौँ न त, let's put it in such a way कि हुन्छ नि लाइफमा त्यो एकदमै साधु नै जस्तो भएर मात्र चाहिँ हुनुपर्छ भन्ने छैन। You can balance both. समय अनुसार ढल्न सिक्नु पर्यो, रिक्वायरमेन्ट अनुसार ब्लेन्ड हुन सिक्नु पर्यो, होइन त? So that was perfect. अहिले चाहिँ I have few rapid fire questions that I'm going to ask you, अनि त्यसपछि after that we will have to say goodbye. So yeah. Ready? हामी रेडी हो? ल, हजुर पनि रेडी?
हस्।
ल, म पनि रेडी है त। One scent that instantly takes you back to a memory, because you mentioned about a memory. What instantly takes you back to a memory? एउटा scent.
A scent? Cinnamon.
Okay. Candle or incense?
Candles.
हामीले आज इन्सेन्सको बारेमा धेरै कुरै गरेनौँ नि।
या।
है, you need to share about that अहिले towards the end, किनभने आज हामीले क्यान्डल क्यान्डल मात्र भन्यो, इन्सेन्सको त त्यति कुरै गरेनौँ।
ए, हस्।
Morning ritual or night ritual?
Night rituals.
The most underrated scent?
Clarity.
Okay, त्यो चाहिँ मलाई ट्राई गर्न मन छ because I think for a lot of foggy heads like me would love to have some clarity in life. One candle everyone should have at home?
Embrace.
Most expensive mistake you've ever made as an entrepreneur?
Not having मेरो अपरेसन्सहरू managed.
Okay. One thing you would never compromise on in your business?
I would never forget to sit with myself after a long day भए पनि I would never forget to sit with myself in peace.
Okay. If Into Aroma were a person, what would her personality be?
Very zen.
Okay. So भनेपछि अलिक सिट्रसी खालको होइन?
Not just citrusy, but एकदम composed and calm भनौँ न।
किनभने अघि हामीले जेन भनेर ठ्याक्क सिट्रसलाई मात्र रेजोनेट गराएको थियो नि त, pink color, orange, so that was something. So you've left an impact on me त्यसो भए। One business myth you wish people would stop believing?
Business myth? That everything has to start with a solid plan and a lot of investment because you can always figure it out.
In the process.
Yes, in the process.
If you could leave every woman watching with one word to describe the life you're trying to create, what would it be?
Very calm and restoring.
That's so much like you. Okay, so केही बोनस क्वेसन्सहरू पनि म सोधिहाल्छु है। यो चाहिँ अलिकति it's related to what you do नै। सो यो if you want to अलिकति इलाबोरेट गर्नुभयो भने चाहिँ, if you don't want to, you can keep it short है त।
हस्।
What's the difference between a candle that smells good cold and one that actually performs well when burned?
Sorry?
सुँग्दाखेरि, हामी कोल्डमा सुँग्दाखेरि मिठो बास्ना आउने खालको हुन्छ नि।
Okay, cold.
Good cold and then one that actually performs well when burned. What's the difference?
So candle burn गर्दाखेरि चाहिँ जुन हजुरको त्यो मेल्ट हुँदै गएपछि अनि त्यो स्मेल आउनु थाल्छ नि, त्यो स्मेल चाहिँ अब हजुरले कोल्डमा हुन्छ नि, कोल्डमा अब त्यो क्यान्डल न बर्न नगर्दाखेरि चाहिँ एकदम त्यो माथिको लेयर मात्र स्मेल हुन्छ कि होइन। सो त्यो होल इमर्सिभ हुँदैन कि। तर अब हजुरले क्यान्डल बालेर आफ्नो रुममा राख्नुभयो भने चाहिँ त्यो रुम नै एकदम मजाको बास्ना आउँछ अनि it will be filled with that beautiful aroma which will inhale के। सो त्यो होल इन्भाइरोमेन्टलाई नै जेन बनाउने काम, त्यो इन्भाइरोमेन्ट, त्यो एम्बियन्सलाई चाहिँ एकदम कोजी बनाउने काम चाहिँ क्यान्डलले गर्छ। अनि त्यो कुरा चाहिँ we will be able to enjoy only when the candle is lit.
Okay, perfect. Why do some candles barely smell after you light them?
Different reasons हुन्छ। It's also because of the ratio of the ingredients. अब तलमाथि एकदम टेक्निकल कुरा पनि हो होइन, अलिकति इन्ग्रिडियन्ट्सहरू तलमाथि भयो भने पनि अलिकति यो डिफ्रेन्ट हुन्छ। र यो एकदम ठुलो क्यान्डल, सरी, एकदम सानो क्यान्डललाई चाहिँ एकदम ठुलो स्पेसमा बाल्नुभयो भने पनि त्यो अरोमा त हराउँछ नि त। So it really depends on the size of the candle and where you're burning it.
Takes some time also.
त्यो इन्भाइरोमेन्टले पनि फरक पर्छ।
Okay. How long should a candle actually last?
It should last यति यति आवर्स भन्ने त हुँदैन, किनभने त्यो क्यान्डलको साइज अनुसार नै यसको बर्निङ टाइम कति हो भनेर डिटरमाइन हुन्छ होइन। But for every candle user, अब यो कुरा चाहिँ कति धेरैजना चाहिँ अब बिर्सिनु हुँदो रहेछ, नेग्लेक्ट गर्नु हुँदो रहेछ होइन। So the first burn is actually the very most important burn. अब किनभने फर्स्ट बर्नमा चाहिँ हाम्रो फुल मेल्ट पुल नै हुन दिनुपर्छ कि। त्यो फुल मेल्ट पुल भएन भने चाहिँ त्यो क्यान्डल जति बलेको छ त्यतिमै तल तल मात्रै बल्दै जान्छ नि। त्यसलाई चाहिँ हामीले टनलिङ भन्छौँ कि यो क्यान्डलको टर्म्समा चाहिँ। सो त्यो हुनबाट बच्नको लागि चाहिँ यो हजुरको क्यान्डलको चाहिँ फुल मेल्ट पुल चाहिँ हुनपर्छ। That is the most important thing.
That was something I had no idea about it. Can you really tell quality from the price?
Yes. So यो इन्डस्ट्रीमा काम गर्न थालेपछि यो क्यान्डल नै स्मेल गऱ्यो भने पनि सिन्थेटिक हो कि नेचुरल हो भन्ने पनि एउटा थाहा हुन थालिसक्यो मलाई होइन। र यो प्राइसिङले पनि एकदम जस्टिफाई गर्छ होइन। अब एकदम भनौँ न, these essential oils come for a very hefty price के। अब हजुरको इक्जाम्पल नै लिँदाखेरि हामीले होलसेलमै लिन पऱ्यो भने पनि ल्याभेन्डर एसेन्सियल ओइलको हाम्रो लिटरको नै 25,000 रुपिस छ फर 1 लिटर होइन। तर सिन्थेटिक वान्स चाहिँ अब हामीले 1,000, पनि पाउँछौँ कि।
ए, ओके।
सो त्यो प्राइसलाई जस्टिफाई गर्नको लागि पनि अब हुन्छ नि, हाम्रो प्राइस पनि त्यही अनुसार हुन्छ नि त। So if you're getting something for very cheap भनौँ न, त्यसमा चाहिँ अलिकति डाउट नै गर्नुपर्छ होला, त्यसमा चाहिँ हेर्नै पर्छ होला।
अब चाहिँ it makes more sense, किनभने 1 लिटर भनेको कति, त्यति त हो नि, त्यसै कतिवटा नै बन्छ र, होइन र?
हामीले होलसेलमै किन्दाखेरि it's 25,000.
That's a lot है।
सो हाम्रो पहिलाको क्यान्डलहरू पनि हेर्नुभयो भने you find them in glass jars के, होइन? अनि त्यो ग्लास जार्समा भएको क्यान्डल चाहिँ हामीले पछि चाहिँ डिस्कन्टिन्यू गऱ्यौँ। अहिले हाम्रो क्यान्डलको सिग्नेचर लाइनहरू हेर्नुभयो भने हामी सबै यो हाम्रो चाहिँ नि हाम्रो ह्यान्डमेड क्ले जार्सहरूमा चाहिँ बनाउँछौँ कि। अनि अब there is a reason behind it, किनभने मलाई चाहिँ यो हाम्रो क्यान्डल प्रडक्ट्सहरू त धेरै अब्रड पनि जान्छ नि त, होइन? But I wanted to be a souvenir of Nepal. हाम्रो हरेक प्रडक्टदेखि लिएर प्याकेजिङदेखि लिएर everything, I wanted it to resemble Nepal, to signify नेपालको ब्युटी एन्ड स्किल्स, होइन? तर मलाई चाहिँ के पछि चाहिँ रियलाइजेसन भयो भने हाम्रो क्यान्डल जारहरू त they are not made here in Nepal. यो ग्लास जारहरू सबै इम्पोर्ट गर्ने हो। सो त्यसमा त नेपालीपन पनि झल्केन नि त। किनभने अब मार्केटमै हेरेको बेलामा पनि what I realize is त्यही जारमा कतिजनाले अचार पनि बेचिराख्नु भएको थियो, त्यही जारमा कतिजनाले चिया पनि बेचिराख्नु भएको थियो, अब त्यही जारमा मैले मेरो क्यान्डल पनि बेचिरहेको छु। So how am I standing out? I'm not standing out नि त, होइन? त्यही भएर अब हामीले चाहिँ हाम्रो प्याकेजिङ चाहिँ सबै लोक्ता पेपर युज गरेर गर्छौँ। हाम्रो क्यान्डलको जारको प्याकेजिङ, हाम्रो इन्सेन्सहरूको प्याकेजिङ सबै लोक्ता पेपर युज गर्छौँ, होइन? अनि लोक्ता पेपर भनेको त नेपालमा मात्रै पाउने पेपर हो नि त। अनि त्यो चाहिँ टुरिस्टहरूले पनि एकदम नै मन पराइदिनुहुन्छ कि, because I could have used plastic, होइन, ल्यामिनेट गरेर प्लास्टिक ल्यामिनेटेड भएको प्याकेजिङ पनि युज गर्न सक्थेँ, अनि that would been like 7-8 times cheaper as well, होइन, फर मी। तर I did not, I opted for the lokta paper, किनभने त्यसले चाहिँ नेपालीपन चाहिँ झल्काउँछ कि, होइन? It's very indigenous to our culture and our nation. अनि त्यसै गरी अब हाम्रो जारहरू पनि हामीले सबै ह्यान्डमेड जार्समा स्विच गऱ्यौँ कि। हाम्रो सबै जारहरू हामीले कस्टम बनाउँछौँ, हाम्रो भक्तपुरमा बन्छ, होइन? अब हाम्रो यो पटरी अनि हाम्रो यो जार बनाउने डिफ्रेन्ट यो जुन हाम्रो कला छ नि भक्तपुरमा, त्यो त हाम्रो जेनेरेसन्सदेखि चलिरहेको पनि एउटा पास डाउन हुँदै आएको स्किल हो नि त, होइन? त्यो स्किल पनि लोप हुन त भएन नि त। It should be हुन्छ नि प्रेजेन्टेड अब्रड पनि, लाइक हुन्छ नि नेपालमा बनेको जार्स भनेर प्रेजेन्ट गर्दाखेरि पनि, गिफ्टिङहरू गर्दा पनि it adds a Nepali touch to it. So त्यही भएर पनि हामीले हाम्रो everything that you get when you purchase our product, it's everything made in Nepal.
That's lovely नि, होइन? तर क्लेमा यदि हजुर व्याक्स राख्नुभयो भने त्यसले अब्जर्भ गर्ने या इसेन्सियल ओइल्सहरू अब्जर्भ गर्ने भन्ने समस्या चाहिँ आउँदैन?
त्यस्तो हुँदैन, किनभने हाम्रो जार्सहरू चाहिँ एकदम हाई हिटमा चाहिँ ओभनमा बर्न गरेको हुन्छ। सो they are very यो
अब्जर्प्सन रेजिस्टेन्टै।
अब्जर्प्सन रेजिस्टेन्ट पनि हो र हिट रेजिस्टेन्ट पनि हुन्छ। त्यसलाई त ओभनमै पकाएको हुन्छ नि त हाम्रो जारहरूलाई, त्यही भएर त्यो क्र्याक हुने पनि सम्भावना हुँदैन।
That's interesting. Okay, what candle buying mistake do Nepali consumer make most often?
I think one of the feedbacks that I got मेरो पहिला पहिला कि क्यान्डलहरू युज गर्दाखेरि पनि के भन्दाखेरि, यो त कस्तो चक्लेटी नै स्मेल भएन भन्ने खालको पनि feel, like it doesn't look cute, aesthetic भएन, होइन, लाइक कस्तो चक्लेट स्मेल आएन भनेर भन्नुहुन्थ्यो कि, होइन? तर it's not their fault पनि कि, होइन? Because अहिलेको मार्केटमा त हाम्रो अलिकति क्लिनर अनि नेचुरल ब्रान्डहरू पनि त एकदम कम नै छ नि त, होइन? अनि त्यही भएर पनि उहाँहरूलाई चाहिँ अब they are used to that. अब हुन्छ नि, अब हामीले इक्जाम्पल नै दिँदाखेरि पनि अब युएसको बाथ एन्ड बडी वर्क्स पनि they are not natural, but they smell really good नि त, होइन? सो त्यो एक्सपेक्टेसनले हामी कहाँ आउनुहुन्छ होला, बट then हामीमा चाहिँ हुन्छ नि प्लान्ट जुन हाम्रो र फर्ममा जस्तो स्मेल गर्छ, त्यस्तै नै हाम्रो क्यान्डल स्मेल गर्छ कि। सो त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हाम्रो क्यान्डल्स।
ओके, भनेपछि यो अर्को क्वेसन सोध्नै परेन मैले, एक्सपेन्सिभ क्यान्डल्सहरू वर्थ it हुन्छ भनेर सोध्न लागेको थिएँ। अब obviously they are worth it, होइन? What should people never do when burning a candle?
I think अघिकै फर्स्ट कुरामा टनलिङकै कुरा आउँछ, हजुर।
Same कुरा, Okay, this is also, I think you've answered आफ्नै कुरामा, होइन? Can candles genuinely change the atmosphere of a room or is just a part of psychological thing, you know? But I think you've already answered that. Is there anything that you feel like you've not answered? किनभने हामीले इन्सेन्सको कुरा नै गरेको छैनौँ, होइन? Can you please share us a little about यो इन्सेन्सको चाहिँ रेन्जहरू, what it does, what impact does it creates भनेर? Overall, if you would have to sum up about your incense, how would you sum it up?
सो मैले फर्स्टमा स्टार्ट गर्दा चाहिँ I started with candles, तर last year we introduced our इन्सेन्सको line. अब हामीसँग चाहिँ सिन्के धुप पनि छ अनि कोन धुप पनि छ। अनि यो चाहिँ हामीसँग फेरि 5 सेन्ट्समै अभाइलेबल छ। अब पहिलाको क्यान्डलहरू चाहिँ अब हाम्रो यो सेन्ट चाहिँ आफ्नै ब्लेन्ड, मेरो युनिक फर्मुलेसन थियो भने अब हाम्रो इन्सेन्सहरू चाहिँ जस्ट सिम्पली 5 सेन्ट्समा अभाइलेबल छ। They're available in sandalwood, lavender, lemon grass, eucalyptus and frankincense. So यो कुरा चाहिँ अब मैले इन्सेन्स चाहिँ मैले कसरी इन्ट्रोड्युस गरेँ भन्दाखेरि इन्सेन्स भन्ने कुरा चाहिँ हाम्रो जेनेरेसन्स एन्ड जेनेरेसन्सबाट नै हाम्रो हाउस होल्ड्सहरूमा युज भइरहेको कुरा हो, होइन? Nepal is very tied with lighting a incense हुन्छ नि, बिहान बेलुका। सो हाम्रो यो ट्रेडिसनसँग पनि एकदम एकदम भनौँ न या, राम्रो ब्लेन्ड हुन्छ र it is also a instrument, a tool that people use while doing their yoga, meditation.
राम्रो ब्लेन्ड
हामीले विदेशहरूमा पनि कति देख्छौँ नि, होइन? लाइक टुरिस्टहरूले पनि कति हाम्रो इन्सेन्सहरू लग्नुहुन्छ कि because they love lighting natural incense उहाँहरूको रिचुअल्सहरू गर्दाखेरि ओर जस्ट टु हुन्छ नि लाइट अप their space घरमा, होइन? सो त्यो हिसाबमा चाहिँ अब हामीले आफ्नो यो इन्सेन्स लाइन चाहिँ इन्ट्रोड्युस गरेको छौँ and they're doing pretty good. हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट रिटेल स्टोर्सहरूमा पनि अभाइलेबल छ हाम्रो इन्सेन्स एन्ड क्यान्डल्सको कलेक्सन्सहरू। अनि टुरिस्टहरू पनि एकदम मन पराइदिनुहुन्छ। मलाई कति इनबाउन्ड मेसेजेसहरू आउँछ, "I love your products, मैले यो यो स्टोरबाट किनेको थिएँ, I would like to buy more of it" हुन्छ नि, म यता जर्मनी लग्छु, अस्ट्रेलिया लग्छु भनेर कति धेरै कमेन्टहरू पनि आइरहन्छ। So they're getting a lot of love. So if you want to give a try to our products and experience what they are, हाम्रो यो सबै कुरा सुनेपछि के कस्तो रहेछ, प्याकेजिङदेखि raw materials, how they shift you to a different mood भन्ने चाहिँ एउटा एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सोसियल मिडियामा चाहिँ we go by the user name @IntoAroma. So हजुरहरूले बायोमा पनि लिङ्क गरिदिनुहुन्छ होला, होइन? सो हजुरहरूले चाहिँ त्यहाँ गएर हाम्रो प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ and then you can visit our retail stores as well. So thank you so much.
So okay, you might have one more customer in near future, you know? So yeah, you never know.
Thank you so much.
So again, thank you so much for coming. Thank you so much for being here. And I really hope म जसरी यहाँको स्टोरीबाट इन्सपायर भएँ, I wanted to have you here, होइन? त्यस्तै गरी I hope a lot of women out there, या भनौँ youngsters or even youngsters चाहिँ हुनुपर्ने छैन, जसलाई चाहिँ they just need a tiny little push on pursuing what they want in life. उहाँहरूको लागि अलिकति पनि हजुरको कुरा इन्सपायरिङ भयो भने चाहिँ I think happy.
I hope I was Able to inspire and push people to pursue their dreams. अरू कसैको कुरा नसुन, आफ्नो कुरा सुन, you'll figure it out along the way भन्ने कुरा चाहिँ I hope I've been able to share that message.
I am pretty sure you have. You have, and I can assure you on that. And thank you so much, everyone, for watching us as well.
Thank you so
भन्दै अहिलेको लागि we'll have to say goodbye. Bye bye.
Thank you. Bye.